हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइएम ट्रान्सफर्मेसनमा। आजको भिडियो लेक्चर भनेको पोखरा युनिभर्सिटीको बारेमा छ। पोखरा युनिभर्सिटीको जुन फर्म चाहिँ खुलेको छ, नोटिस जुन आएको छ, त्यसको लागि चाहिँ यो भिडियो हुनेछ। यसमा चाहिँ मैले चाहिँ नोटिसमा चाहिँ के भनिएको छ र तपाईँहरूले चाहिँ फर्म भर्दाखेरि के के कुराहरू चाहिन्छ, इलिजिबिलिटी क्राइटेरिया के हो, सबै कुरा चाहिँ हामीले डिस्कस गर्नेछौँ र फर्म कसरी भर्ने त्यसको बारेमा पनि डिस्कस हुनेछ। र एउटा कुरा भन्न चाहियो भनेको स्कुल अफ इन्जिनियरिङले खुलाएको छ भने पछाडि इन्जिनियरिङको प्रोग्रामहरू मात्रै हुनेछ। त्यसै गरी यो पेइङको लागि मात्रै हो, स्कलरसिपको अहिलेसम्म फर्म खुलेको छैन, त्यो चाहिँ पछि आउनेछ, जुन चाहिँ गभर्मेन्ट स्कुलबाट पढेका स्टुडेन्टहरूको लागि हुन्छ। त्यसो भए यसको बारेमा चाहिँ बुझ्नुभन्दा अगाडि म चाहिँ के के कुराहरू तपाईँले चाहिँ भन्न चाहन्छु यो टोटल भिडियोमा, किनभने भिडियो अलिकति लामो हुनेछ, थुप्रै कुराहरू चाहिँ मैले तपाईँहरूलाई बुझाउनेछु। त्यसो भए त्यसको चाहिँ आउटलाइन हेरौँ एकचोटि। पहिला चाहिँ नोटिस कहाँबाट हेर्ने त्यो दिनेछु, त्यसपछि नोटिसमा चाहिँ के लेखिएको छ त्यो नोटिसमा मतलब पिक्चर के हो त्यो चाहिँ देखाउनेछु। र त्यस पछाडि यो जुन पोखरा युनिभर्सिटी छ त्यसको चाहिँ सेन्ट्रल क्याम्पसको लागि यो नोटिस हो, त्यो यसो भए त्यसमा चाहिँ कुन कुन प्रोग्राम छ र कतिवटा सिट छ त्यसको बारेमा डिस्कस गर्नेछु। र त्यसपछि त्यो प्रोग्रामहरू पढ्दाखेरि तपाईँको 4 वर्षको कोर्स चाहिँ कति हो, फी स्ट्रक्चर कति हो, त्यसको बारेमा डिस्कस गर्नेछु। र त्यसपछि तपाईँले अप्लाई गर्नको लागि तपाईँसँग इलिजिबिलिटी क्राइटेरिया के के हुन चाहिन्छ त्यो कुरो डिस्कस गर्नेछु। त्यसपछि इम्पोर्टेन्ट डेटहरू, तपाईँको डेडलाइनहरू के कति छ त्यसको बारेमा डिस्कस गर्नेछौँ। र त्यसपछि पेमेन्टको कति पैसा लाग्छ, त्यसै गरी डकुमेन्ट रिक्वायर्ड भनेको के के चाहिन्छ फर्म भर्दाखेरि, त्यसपछि इन्ट्रान्स सिलेबस चाहिँ के हो, के के क्वेसनहरू सोधिनेछ कुन कुन च्याप्टरबाट, त्यो कुरो चाहिँ हामी डिस्कस गर्नेछौँ। र त्यसपछि फर्म भर्नको लागि कुन चाहिँ लिङ्क हो र फर्म चाहिँ कसरी भर्ने त्यसको स्टेप बाई स्टेप ट्युटोरियल सिकाउनेछु। र त्यस पछाडि तपाईँले एडमिट कार्ड कसरी डाउनलोड गर्ने र इक्जाम दिन जाँदाखेरि के के डकुमेन्टहरू लिएर जाने त्यसको बारेमा डिस्कस गर्नेछु। र लास्टमा चाहिँ तपाईँहरूले एउटा हेल्प डेस्क दिनेछु, जसमा चाहिँ तपाईँले कुनै पनि किसिमको समस्या हो भने तपाईँले चाहिँ त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसो भए सुरु गरौँ। फर्स्टमा चाहिँ लिङ्क अफ the notice, नोटिसको link चाहिँ यस प्रकार छ। यो जुन लिङ्क छ यसलाई चाहिँ मैले तपाईँको भिडियोको, यो चाहिँ भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँ चाहिँ भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुहोस्, त्यहाँ चाहिँ लिङ्क भेट्न सक्नुहुनेछ, लिङ्क फर the notice भनेर। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको चाहिँ यस्तो खाले खुल्नेछ। यदि जुनसुकै ब्राउजरबाट खोल्दा हुन्छ, तपाईँको अब युट्युबमा गएर सिधै क्लिक गर्नुहुन्छ भने तपाईँको डिफल्ट ब्राउजरबाट खोलिदिनेछ। र यो चाहिँ नोटिस छ, नोटिस भनेको यस प्रकार रहेको छ। यसै नोटिसलाई चाहिँ मैले चाहिँ तपाईँहरूले देखाउनेछु। ओके, यो भयो हाम्रो नोटिसको लिङ्क चाहिँ। त्यसपछि नोटिसमा हेर्नुहुन्छ भने थुप्रै कुराहरू दिएको छ। अब चाहिँ मैले यो सबै कुराहरूलाई चाहिँ एक वान बाई वान चाहिँ मैले चाहिँ एक्सप्लेन गर्नेछु। त्यसो भए हेरौँ, पहिला चाहिँ प्रोग्राम्स एन्ड सिट्सको बारेमा बुझौँ, के के प्रोग्राम छ त। यसमा चाहिँ स्कुल अफ इन्जिनियरिङमा चाहिँ तपाईँले यहाँ चाहिँ एउटा सिभिल र त्यसै गरी सिभिल एन्ड रुरल भनिएर छुट्याइएको छ, B civil and B civil and rural. त्यस पछाडि अर्को रहेको छ B electrical and electronics, B computer and B software, ठिक छ। यिनीहरूको नम्बर अफ सिट्स भनेको यस प्रकार रहेको छ र यो दुई ठाउँमा भएको कारणले गर्दाखेरि छुट्टा छुट्टै तपाईँले लेखिएको छ, ठिक छ। पोखरामै हो तर अलिकति डिस्टान्समा छ दुइटै क्याम्पस, त्यही भएर चाहिँ यसरी लेखिएको छ। ओके, नम्बर अफ सिट्स भनेको लगभग सबैमा 39 र यसको डबल रहेको छ 78। ओके, अर्को हेरौँ फी स्ट्रक्चर। यी कोर्सेसहरू पढ्दाखेरि तपाईँको टोटल फी चाहिँ कति हो, 4,49,000 छ। एन्ड सेक्युरिटी डिपोजिट तपाईँले गर्नुपर्ने हुन्छ 20,000, त टोटल जोडेर त्यति हुने भयो। अब तपाईँले 69 जति, 4,69,000 जति हुन आउँछ, ठिक छ। र सबै एकैचोटि तिर्नु पर्दैन, त्यसको लागि त अब तपाईँको एडमिसन फी समथिङ होला, त्यसपछि सेमेस्टर सेमेस्टर वाइज तपाईँको इन्स्टलमेन्टमा तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ, तर टोटल फी चाहिँ यति हुनेछ। ओके, त्यस पछाडि इलिजिबिलिटी क्राइटेरिया बुझौँ। फर्म भर्दाखेरि तपाईँमा के हुनुपर्छ, त्यसो भए 10+2 साइन्स अथवा intermediate level science, diploma in engineering or equivalent as recognise by Pokhara University with minimum 45% or second division, ठिक छ। यदि तपाईँ 45% आएको छ भने यो कुराहरूमध्ये तपाईँले अप्लाई गर्न पाउनुहुन्छ, यदि पर्सेन्टेजमा तपाईँको मार्कसिट छ भने अथवा ट्रान्सक्रिप्ट छ भने अथवा सेकेन्ड डिभिजन भनौँ। त्यसै गरी जसको चाहिँ ग्रेडिङमा छ, जसरी चाहिँ तपाईँले एनइबी पढ्नु भएको छ भने तपाईँको ग्रेडमा होला, त सी ग्रेड चाहिँ मिनिमम पनि हुनुपर्छ। सी ग्रेड चाहिँ कुनमा, सबै सब्जेक्टमा, in each subject on grade 11 and 12, ठिक छ। सबै सब्जेक्टमा चाहिँ तपाईँको सी ग्रेड हुनुपर्छ। यो सी ग्रेड भनेको थ्योरीको भनिएको होइन, के छ, थ्योरी र प्र्याक्टिकल दुवै जोडेर जुन फाइनल हुन्छ नि हो त्यसको ग्रेडिङ भनिएको छ। हुनसक्छ तपाईँको थ्योरीमा चाहिँ डी प्लस आएको होला होइन, र तपाईँको प्र्याक्टिकलमा चाहिँ ए प्लस आएको होला अथवा ए आएको होला, दुवैले जोडेर चाहिँ तपाईँको सी अथवा सीभन्दा माथि आयो भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसमा धेरैजनाले क्वेसन सोध्नुहुन्छ, त्यो चाहिँ के छ, फाइनल हो, ठिक छ, थ्योरी एन्ड प्र्याक्टिकल फाइनल हो, ठिक छ। त यो चाहिँ हुने हो। ओके, एउटा अझै कुरो, रिजल्ट वेटिङ स्टुडेन्टले पनि अप्लाई गर्न सक्छन्, तर हुन चाहिँ तपाईँको 12 क्लासको रिजल्ट चाहिँ आइसकेको छ, तैपनि यदि कसैको केही ब्याक छ अथवा केही कुरा छ भने उहाँहरूले पनि अप्लाई गर्न सक्नुहुनेछ। ओके, अर्को हेरौँ इम्पोर्टेन्ट डेट्स, के के डेटहरू छ त। इम्पोर्टेन्ट डेट्समा पहिला चाहिँ बुझौँ कि एप्लिकेसन सबमिसन स्टार्ट भनेको कहिलेबाट हुने हो, तपाईँको 10 माघ 8 गतेबाट सुरु भइसकेको छ। त्यस पछाडि लास्ट डेट भनेको के छ, माघ 28 गते रहेको छ। त्यसै गरी इन्ट्रान्स एक्जामिनेसन डेट भनेको तपाईँको फागुन 2 गते रहेको छ, ठिक छ। त यो डेट भनेको धेरै छैन, तपाईँले चाहिँ अब फर्म चाहिँ चाँडै भरिहाल्नु होला। त्यस पछाडि हेरौँ टाइम भनेको तपाईँको इक्जामको डेट चाहिँ दिएको छ तपाईँलाई 12 बजे दिनको होइन, 12 बजेदेखि लिएर 2 बजेसम्म भनेपछि 2 घन्टाको चाहिँ तपाईँको इक्जाम हुनेछ। इक्जाम सेन्टर भनेको पोखरा नै जानुपर्ने हुन्छ, School of Engineering Pokhara 30 Kaski Nepal, यो चाहिँ लोकेसनमा गएर चाहिँ तपाईँले त्यहाँ इन्ट्रान्स दिनुपर्ने हुन्छ। 2 घन्टाको इक्जाम हुनेछ, फागुन 2 गते हुनेछ। ओके, त्यसपछि पेमेन्ट, अब फर्म भर्दाखेरि तपाईँले चाहिँ पैसा पहिला पे गरेको हुनुपर्छ। त्यसो भए त्यो पैसा चाहिँ कति हो, Voucher of NR 1600 should be submitted, ठिक छ। 1600 रुपियाँ चाहिँ को तपाईँले चाहिँ पैसा बुझाउनु पर्ने हुन्छ। कहाँ बुझाउने, Application form fee and entrance examination fee can be deposited in NIC Asia Bank. अब ब्याङ्कको लिमिटेड एकाउन्ट नम्बर भनेको यति छ, अथवा कमना सेवा विकास ब्याङ्क एकाउन्ट नम्बर यति दिएको छ, in the name of School Engineering Pokhara University, ठिक छ। त्यहाँ एकाउन्ट नेम आउँछ नि त, नाम चाहिँ लेख्दाखेरि School of Engineering Pokhara University लेख्नु होला। र तपाईँले ब्याङ्कमा चाहिँ खाता नम्बर भनेको एनआइसी एसियामा जानुहुन्छ भने यो खाता नम्बरमा, अथवा कमना सेवा विकास ब्याङ्कमा जानुहुन्छ भने तपाईँको खाता नम्बर यति हुनेछ। त्यसमा चाहिँ तपाईँले 1600 रुपियाँ चाहिँ सबमिट गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। ओके, र त्यस पछाडि तपाईँले Applicants must record keep the reference number which is available immediately after the submission of the form. हामीले फर्म भर्दाखेरि यो रेफरेन्स नम्बर आउनेछ, त्यसको बारेमा भन्नेछु। त्यसै गरी तपाईँको इन्ट्रान्स जुन एडमिट कार्ड छ त्यो भनेको फर्म भरेको 2 दिन पछाडि यो रेफरेन्स नम्बरबाट चाहिँ तपाईँले लिन सक्नुहुनेछ। र जब चाहिँ तपाईँ इक्जाम दिन जानुहुन्छ त्यति बेला चाहिने कुरा भनेको applicant must bring entrance card भन्छ एडमिट कार्ड र ब्याङ्क भाउचर जुन तपाईँले बुझाउनुहुन्छ 1600 जुन ब्याङ्कमा गएर त्यसको चाहिँ भाउचर मतलब फोटोकपी होइन original to appear in the examination, यो दुइटा चाहिँ चाहिन्छ। त्यसै गरी in addition applicant is required to bring valid ID, driving licence or citizenship. तपाईँले फर्म भर्दाखेरि सिटिजनसिप कम्पलसरी हो भने पछाडि सिटिजनसिप लाँदाखेरि राम्रो, ठिक छ। तिनवटा कुरा लानुपर्ने हुन्छ। ओके, डकुमेन्ट्स रिक्वायर्डमा हेरौँ के के डकुमेन्टहरू चाहिन्छ त। Passport size plain background colour photo चाहिन्छ होइन। प्लेन ब्याकग्राउन्ड भनेको सेल्फी लिएको फोटोहरू होइन है, तपाईँको ब्याकग्राउन्ड फोटो हुनुपर्छ। मतलब ब्याकग्राउन्डमा चाहिँ प्लेन ब्याकग्राउन्ड भनेको एउटै कलरको हुनुपर्छ, सबै व्हाइट हुनसक्छ, सबै ब्लू हुनसक्छ, सबै रेड हुनसक्छ, एउटै खाले भयो भने राम्रो, ठिक छ। कलर फोटो हुनु पऱ्यो, ब्ल्याक एन्ड व्हाइट चाहिँ फोटो नराख्नु होला। त्यसै गरी पासपोर्ट साइजको पिक्सल चाहिँ केही पनि भनिएको छैन, कति पिक्सलको हुनुपर्छ होइन। जसरी चाहिँ पुल्चोकको हेर्नुहुन्छ भने 300 बाई 350 जुन भनिएको थियो विड्थ बाई हाइट, त्यो भनेको चाहिँ यसमा केही पनि छैन, तपाईँले जति पिक्सलको पनि राख्न सक्नुहुन्छ, तर ब्याकग्राउन्डमा चाहिँ ध्यान दिनु होला, कलर फोटो राख्नु होला। त्यस पछाडि स्कुल एसएलसी अथवा एससी भनौँ अथवा इक्विभ्यालेन्ट सर्टिफिकेट तपाईँको चाहिन्छ, 10 क्लास पास गरेको सर्टिफिकेट चाहिन्छ। त्यस पछाडि तपाईँको 10+2 ट्रान्सक्रिप्ट अथवा ग्रेड सिट चाहिन्छ, मतलब तपाईँको 12 क्लासको मार्कसिट हाले पनि भयो अथवा 10+2 को ट्रान्सक्रिप्ट छ भने ट्रान्सक्रिप्ट हाल्दा भयो, अथवा 12 क्लासको मार्कसिट छैन भने 11 क्लासको मार्कसिट हाल्दा पनि हुन्छ। पेमेन्ट भाउचर भन्ने पछाडि तपाईँले जुन पैसा 1600 बुझाउनु भयो ब्याङ्कमा त्यो चाहिँ भाउचर चाहिन्छ, त्यसको फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि सिटिजनसिप सर्टिफिकेट तपाईँको नागरिकता कम्पलसरी छ, फर्म भर्दाखेरि कम्पलसरी हो, यसमा चाहिँ अप्सन छैन। ओके, त्यस पछाडि एउटा कुरा भन्न चाहे, यो सबै डकुमेन्टहरू तपाईँको जेपिजी फाइलमा हुनुपर्छ र यसको साइज भनेको 200 केबी भन्दा सानो भयो भने राम्रो, मतलब ठुलो पनि हुनसक्छ तर फोटो चाहिँ 200 केबी भन्दा ठुलोको नलिन सक्छ, त्यही भएर फोटो चाहिँ 200 केबी भन्दा सानो चाहिँ अवश्य बनाउनु होला, अरू चाहिँ अलिकति ठुलो भए पनि लिन सक्छ। तर मैले सजेस्ट गर्छु सबैको चाहिँ क्वालिटी राम्रोसँग हुनुपर्छ, क्वालिटी एकैचोटि साइज घटाउँदाखेरि क्वालिटी नघटाउनु होला। त्यसको लागि मैले एउटा भिडियो बनाइदिएको छु, यो भिडियो हेर्न सक्नुहुन्छ, मेरो युट्युब च्यानलमा अलरेडी नै एभाइलेबल छ। तपाईँले यो भिडियो हेरेर तपाईँले कसरी चाहिँ मतलब यसको साइज चाहिँ कुनै पनि डकुमेन्टको साइज कसरी घटाउने त्यो चाहिँ हेर्न सक्नुहुनेछ। ओके, त्यस पछाडि जाम र यो भिडियोको चाहिँ मैले लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। इन्ट्रान्स सिलेबस अब के छ भन्दाखेरि तपाईँको इन्ट्रान्स दिँदाखेरि के के कुरा सोध्छ, म्याथ, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस जे छ त्यो चाहिँ के के सोध्छ, कहाँ कहाँबाट सोध्छ, त्यो चाहिँ हेर्नको लागि म अब तपाईँले एउटा सिलेबस पनि प्रोभाइड गरेको छ। त्यसो भए यो जुन सिलेबस छ यो सिलेबस तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र यो डाउनलोडको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। तैपनि मैले चाहिँ तपाईँहरूलाई यो देखाउन चाहेँ के के छ सिलेबस एकचोटि हेरौँ यहीँनिर। जसरी चाहिँ इङ्ग्लिसको हेर्नुहुन्छ भने यसमा चाहिँ कतिवटा छ, 20वटा क्वेसन आउनेछ 1 मार्क्सको, त भने पछाडि टोटल भनेको 20 मार्क्सको हुने भयो, त्यसमा यो कुराहरू सोधिनेछ। त्यसै गरी केमिस्ट्रीमा 15वटा क्वेसन 1 मार्क्सको आउनेछ, 15वटा भन्दाखेरि त्यसमा यो क्वेसनहरू मतलब यहाँ यो च्याप्टरबाट क्वेसनहरू आउनेछ, तपाईँले हेर्न सक्नुहुनेछ, ठिक छ। त्यसै गरी फिजिक्सबाट 25वटा क्वेसन आउनेछ 1 मार्क्सको, त 25 मार्क्सको टोटल क्वेसन हुने भयो। यो चाहिँ सबै च्याप्टरबाट यस्तो हिसाबले हुनेछ। त्यसै गरी म्याथमेटिक्समा 40 मार्क्सको आउनेछ, 40वटा क्वेसन 1 मार्क्सको क्वेसनहरू।
त यो हुने भयो। कुरो के छ भन्दाखेरि तपाईँको टोटल ओभरअल भन्दाखेरि इङ्ग्लिस, केमिस्ट्री, फिजिक्स र म्याथबाट चारवटा सब्जेक्टबाट क्वेसनहरू आउनेछ। नम्बर अफ क्वेसन यस प्रकार छ। टोटल नम्बर अफ क्वेसन भनेको 100 हुनेछ भने टोटल मार्क्स भनेको पनि 100 हुनेछ र 2 घन्टाको चाहिँ तपाईँको इक्जाम हुनेछ। 100 मार्क्सको क्वेसन, 100वटा क्वेसन, 2 घन्टाको इक्जाम। ओभरअल सिलेबस भनेको तपाईँको आइओईको सिलेबसमा एक्ज्याक्टली म्याच गर्छ र नम्बर अफ क्वेसन पनि त्यस्तै छ। एउटा अझै कुरो भन्न चाहे, मार्क्स एन्ड डिस्ट्रिब्युसन आइओईसँग एक्ज्याक्टली सेम छैन, अलिक फरक छ, तर नम्बर अफ क्वेसन त्यहाँ पनि 100 हुन्थ्यो, यहाँ पनि 100 छ। अर्को कुरा भन्न चाहन्छु, मार्क्स तपाईँको सिलेबस लगभग सेम छ आइओईकोबाट भने पछाडि आइओईको लागि जुन मैले भिडियो बनाएको छु त्यही भिडियोहरू तपाईँ हेरेर पनि इन्ट्रान्स प्रिपरेसन गर्न सक्नुहुन्छ। रहेको कुरो क्यालकुलेटरको लागि यहाँ चाहिँ नोटिसमा केही पनि भनिएको छैन। तपाईँहरूले चाहिँ त्यही फोन गरेर सोद्धा राम्रो, त्यही चाहिँ बुझ्दाखेरि राम्रो, ठिक छ। र मैले चाहिँ भिडियोको जुन जति पनि भिडियोहरू बनाएको छु त्यसको लागि एउटा पिडिएफ पनि बनाइदिएको छु। त्यो पिडिएफको बुक चाहिँ तपाईँले इन्ट्रान्स प्रिपरेसनको लागि डाउनलोड गर्न सक्नुहुन्छ र त्यो पिडिएफको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। त्यहाँ चाहिँ त्यो पिडिएफमा जानुहुन्छ भने हरेक भिडियोको चाहिँ त्यसमा लिङ्क छ, क्लिक गर्ने बित्तिकै सिधै तपाईँको भिडियो खुल्नेछ। ओके, अर्को हेरौँ link to fill online form. Online form भर्नको लागि यो चाहिँ लिङ्क छ, यो लिङ्कमा गएर चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ। त्यसो भए फर्म चाहिँ कसरी भर्ने त्यसको लागि चाहिँ स्टेप बाई स्टेप ट्युटोरियल हेरौँ, ठिक छ। त्यसको लागि पहिला चाहिँ यो लिङ्कमा क्लिक गरौँ र त्यसपछि हाम्रो फर्म चाहिँ खुल्नेछ यस प्रकार। हेरौँ, पहिला भन्दैछ यो जब तपाईँले लिङ्कमा क्लिक गर्नुहुन्छ, यो लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, pu.edu.np/soe मतलब स्कुल अफ इन्जिनियरिङ अनि स्ल्यास एप्लाई रहेको छ। त सुरुमा चाहिँ तपाईँले सिलेबस दिएको छ, यो सिलेबस यहाँबाट डाउनलोड गर्दा पनि हुन्छ अथवा मैले भिडियोको लिङ्कमा पनि हालिदिएको, भिडियोको डिस्क्रिप्सनमा पनि हालिदिएको छु, त्यहाँबाट डाउनलोड गरे पनि भयो। यहाँ हेर्नुहोस्, दुईवटा पेजको छ यो फर्म चाहिँ। फर्स्ट भनेको 50% लेखिरहेको छ। यो फर्म भरिसके पछाडि फेरि अर्को पेजमा जानुहुन्छ र त्यस पछाडि तपाईँको फर्म सबमिट हुनेछ। त याद गर्नुहोला, कुनै पनि किसिमको मिस्टेक नगर्नुहोला, किनभने तपाईँले सच्याउनको लागि यसले फेरि टाइम दिँदैन। त्यही भएर चाहिँ राम्रोसँग चेक गर्नुहोला सबै कुरो। पहिला चाहिँ यहाँ केही कुराहरू लेखेको छ, तपाईँ पढ्न सक्नुहुन्छ। म चाहिँ सिधै अगाडि बढेँ। प्रोसिड फर एप्लिकेसन के भन्छ, प्लिज सिलेक्ट डिजायर्ड प्रोग्राम। तपाईँले के कुन कुन पढ्ने हो त, सबै त पढ्न पाइँदैन, कुनै एउटा पढ्ने हो। तर तपाईँले चाहिँ अब एउटा बी सिभिल भयो, मानौँ मलाई बी कम्प्युटर पनि, यदि बी सिभिल भएन भने बी कम्प्युटर पढ्छु भने दुईवटामा टिक लगाउन सक्नुहुन्छ, ठिक छ। त यो प्रायोरिटी अर्डरको होइन, तपाईँले जुनसुकै माध्यमबाट टिक गर्दा पनि भयो। मलाई सबैमा टिक गर्न मन छ भने म सबैमा पनि टिक गर्न सक्छु। होइन मलाई सफ्टवेयर त पढ्न मन छैन, त्यसो भए बी सफ्टवेयरमा अनटिक गर्दा पनि भयो। मलाई इलेक्ट्रिकल पढ्न मन छैन भने चाहिँ यसलाई अनटिक गर्दा पनि भयो, ठिक छ। त यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। मैले तिनवटामा चाहिँ टिक गरिदिएँ। ओके, त्यसपछि इक्जाम सेन्टर रहेको छ। इक्जाम सेन्टर चेन्ज गर्न मिल्दैन, जे लेखेको छ त्यही इक्जाम तपाईँको हुनेछ। इक्जाम डेट एन्ड टाइम पनि फिक्स छ। यही डेटमा चाहिँ तपाईँको फागुन 2 गते 12 बजेदेखि लिएर 2 बजेसम्म इक्जाम हुनेछ। त्यसपछि तपाईँको पर्सनल इन्फर्मेसन आउँछ, यहाँ चाहिँ नाम लेख्नु पर्यो। यहाँ नाममा समथिङ लेखिदिनुहोस्। मैले चाहिँ जस्ट एउटा इक्जाम्पल देखाएँ। तपाईँको अब 3 लेटरको छ भने 3वटा लेटर लेख्नु होला। जस्तै चाहिँ ब्रिज कृष्ण प्रसाद जयसवाल छ भने ब्रिज कृष्ण प्रसाद जयसवाल नै लेख्नु होला। यदि सिम्पली ब्रिज कृष्ण प्रसाद छ भने ब्रिज कृष्ण प्रसाद लेख्नु होला, क्यापिटलमा लेख्दा राम्रो। ओके, त्यसपछि के छ, डेट अफ बर्थ छ। त्यसपछि यसमा चाहिँ केही डेट अफ बर्थ दिनुहोस्। पहिला मन्थ दिएको छ, डे दिएको छ, त्यसपछि इयर दिएको छ, समथिङ केही राखिदिनुहोस्, मैले राखिदिएँ। त्यसपछि जेन्डर चुज गर्नुपर्ने छ, मेल फिमेल अदर्स जे छ त्यो चाहिँ चुज गर्नु होला। त्यसपछि इथनिसिटी छ, इथनिसिटी भनेको जातीयता भनिन्छ। यसमा चाहिँ तपाईँको अब कुन जाति हो त्यो लेख्दा हुन्छ। जसरी मधेसी हो कि अब तपाईँ जनजाति हो कि के हो त्यो चाहिँ लेख्दा हुन्छ। तपाईँले आफ्नो थर लेखे पनि भयो, त्यसमा कुनै किसिमको समस्या छैन। जसरी मेरो जयसवाल छ भने मैले जयसवाल नै लेखिदिँदा पनि हुन्छ, ठिक छ, अथवा मधेसी लेख्दा पनि हुन्छ। त मैले चाहिँ जस्ट एउटा इक्जाम्पलको लागि म मधेसी भएँ, त्यसो भए यहाँ मधेसी लेखिदिन्छु, ठिक छ, यो हुने भयो। ओके, त्यसपछि रहेको छ रिलिजियन। अब रिलिजियन भने पछाडि हिन्दू राखिदिनु पर्यो, अथवा जे हुनुहुन्छ त्यो लेख्नु होला। त्यसपछि कन्ट्याक्ट इन्फर्मेसनमा स्टुडेन्ट मोबाइल नम्बर, तपाईँको मोबाइल नम्बर जे छ त्यो राख्नु होला समथिङ, मैले चाहिँ जस्ट एउटा इक्जाम्पलको लागि। त्यसपछि तपाईँको इमेल एड्रेस, कुनै अब जे इमेल एड्रेस छ त्यो चाहिँ एक्ज्याक्टली राख्नु होला, मिस्टेक चाहिँ नगर्नु होला। यहाँ चाहिँ तपाईँको केही इन्फर्मेसन कुराहरू आउन सक्छ, @gmail.com, just एउटा मैले इक्जाम्पल देखाएँ, ठिक छ। इमेल जे छ त्यो राख्नु होला। फादर्स नेम, फादरको नेम जे छ त्यो राख्नु होला, मैले चाहिँ राखिदिएँ। त्यसपछि फादर्सको मोबाइल नम्बर भनेको छ, तपाईँको बुवाको जे मोबाइल नम्बर छ त्यो राख्नु होला। मदर्सको नेम त मदर्सको नेम चाहिँ समथिङ राख्नु होला। त्यसपछि मदर्सको मोबाइल नम्बर केही छ जे त्यो राख्नु होला। त्यसपछि गार्जियन नेम, गार्जियन भनेको तपाईँको फादर पनि हुनसक्छ, मदर पनि हुनसक्छ, तपाईँको दाइ पनि हुनसक्छ, तपाईँको अब दिदी पनि हुनसक्छ, तपाईँको साथी पनि हुनसक्छ, जो पनि हुनसक्छ उहाँको चाहिँ नाम लेख्नु होला, ठिक छ। त्यसपछि गार्जियनको मोबाइल नम्बर राख्नु होला। यो चाहिँ कम्पलसरी छैन, राख्नै पर्छ भने छैन, तै पनि राख्दा हुन्छ। ओके, यति गरिसकेपछि पर्मानेन्ट एड्रेस, तपाईँको चाहिँ पर्मानेन्ट घर चाहिँ कहाँ छ त्यो राख्नु होला। तपाईँको डिस्ट्रिक्ट जे छ त्यो चाहिँ राख्नु होला, 12, अब भिडिसी जे छ त्यो राख्नु होला। त्यसपछि वार्ड नम्बर जे छ त्यो राख्नु होला, स्ट्रिटको नाम लेख्नु होला, सिटिजनसिप नम्बर, सिटिजनसिप नम्बर भनेको तपाईँको नागरिकताको नम्बर हो। नागरिकतामा के हुनसक्छ भन्दाखेरि नि यसरी ड्यास दिएर पनि हुन्छ, माइनस दिए जस्तो हुन्छ होइन, यस्तो पनि हुन्छ। त ड्यास छ भने ड्यास नै लेख्नु होला। कसै कसैकोमा के हुन्छ भन्दाखेरि यसरी स्ल्यास पनि दिएको हुन्छ होइन, डिभाइड जस्तो। त डिभाइडवाला छ भने डिभाइड लेख्नु होला। यदि डिभाइड पनि छैन, सिधै नम्बर छ भने सिधै नम्बर लेख्नु होला। तपाईँको जे छ त्यो राख्नु होला। मैले चाहिँ ड्यास ड्यास दिएर देखाउँदैछु, ठिक छ। यसरी हुनसक्छ समथिङ, ओके राखिदिएँ। त्यसपछि के छ, सिटिजन इस्यु एट, तपाईँको सिटिजनसिप कहाँ चाहिँ इस्यु भयो होइन, तपाईँको नागरिकता इस्यु भएको चाहिँ ठाउँ चाहिँ कुन हो, अब त्यो चाहिँ कुन जिल्लामा हो तपाईँको घर होइन, त्यहीँ हुन्छ जेनरली। त्यसो भए मेरो 12 छ, मैले 12 राखिदिएँ। सिटिजन इस्यु डेट, तपाईँको इस्यु चाहिँ कुन डेटमा भयो त, त्यो भनेको तपाईँको नागरिकताको पछाडिपट्टि डेट लेखिएको हुन्छ तलतिर इस्यु डेट भनेर। तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि नेपाली डेट हुन्छ। अब तपाईँको यहाँ चाहिँ सबै इङ्ग्लिस डेटमा छ, त्यसमा नेपाली डेटलाई इङ्ग्लिस डेटमा कन्भर्ट गर्नको लागि तपाईँले जस्ट गुगलमा जानुहोला र गुगलमा गइसके पछाडि यहाँ लेख्नुहोला convert Nepali to English date, ठिक छ। यो लेखिसके पछाडि तपाईँले गुगलमा क्लिक गर्नुहुन्छ भने तपाईँको सुरुमै आउनेछ Nepali to English date converter hamropatro.com होइन। र यो पनि लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, hamropatro.com/date कन्भर्टरमा गएर तपाईँले जस्ट यहाँ अब कन्भर्ट नेपाली टु बिएस भनेको छ होइन, यहाँ कन्भर्ट टु इङ्ग्लिस, तपाईँको इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने छ, त्यसो भए यसमा टिक गर्नु होला। यदि बिएसमा गर्न मन छ, कुनै अब गर्नुपर्ने छ भने यसमा क्लिक गर्न सक्नुहुन्छ। अहिले हामीले एडीमा कन्भर्ट गर्नु छ। मानौँ कुनै एउटा साल सिलेक्ट गर्नु पर्यो, 2071 कुनै महिना, त्यसपछि कुनै डेट, यसरी सिलेक्ट गरेर कन्भर्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको यहाँ डेट इङ्ग्लिसमा आइदिनेछ 2001 डिसेम्बर 2014, ठिक छ। त जति आएको छ त्यो कुरो चाहिँ यहाँ लेख्नु होला। तपाईँको यहाँ डेट कुन राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँलाई सिटिजनसिप इस्यु डेट नागरिकतामा पछाडिपट्टि दिएको छ त्यहीँ राख्नु होला। तपाईँले जस्ट एउटा इक्जाम्पल 2014 1 डिसेम्बर राखिदिन गइरहेको छु। त्यसो भए 2014 डिसेम्बर भनेको 12 अनि सरी 12 अनि डे भनेको 1। ल, यति राखिसके पछाडि यो सबै कुरा चाहिँ अब तपाईँले फिल गरिसक्नुहुन्छ। म चाहिँ सजेस्ट गर्छु एकचोटि फेरि चेक गर्नुहोला, किनभने पछि चेक गर्नलाई, पछि एडिट गर्नलाई तपाईँले टाइम दिने छैन। त्यही भएर पहिला नै सबै कुरा चाहिँ एकचोटि राम्रोसँग चेक गर्नुहोला। यदि सबै कुरा ठिक छ भने तपाईँले नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ, ठिक छ। ओके, नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईँको यस पछाडि आउँछ, हेर्नुहोस् है, अब यो सेकेन्ड पेज हो, स्टेप 2 हो र यसमा चाहिँ कुनै मिस्टेक गर्नुहुन्छ भनेर सबमिट गरिदिनुहुन्छ भने फेरि सच्याउन पाइँदैन। त्यही भएर म भन्छु राम्रोसँग सबै कुरा चेक गरेर मात्रै फर्म भर्नु होला। एसएलसी और इक्विभेलेन्टको बारेमा चाहिँ डिटेल्स राख्नु पर्यो, जसरी बोर्ड अथवा युनिभर्सिटी के हो, तपाईँको एसइई बोर्ड हुनसक्छ, ठिक छ, अथवा नेपाल गभर्मेन्ट लेख्न सक्नुहुन्छ, ठिक छ। त मैले चाहिँ बोर्डको नाम एसइई नै दिएँ, ठिक छ। त्यसपछि इन्स्टिट्युसन, इन्स्टिट्युसन भनेको तपाईँको स्कुल अथवा कलेजको नाम चाहिँ के हो, स्कुल नै हुन्छ। त्यसो भए त्यो स्कुलको चाहिँ नाम राख्नु होला, ठिक छ। श्री नेरा मामी विद्यालय खजानी मेरो थियो, त्यसो भए त्यहीँ राखिदिन सक्नुहुन्छ। ओके, त्यस पछाडि हामीले फुल मार्क्स राख्नु पर्यो। अब तपाईँको टोटल मार्क्स चाहिँ कति थियो होइन, एसएलसी अथवा जे पढ्नु भएको छ एसई, त्यसको टोटल मार्क्स राख्नु पर्यो। मानौँ कि यदि 700 छ भने यहाँ 700 राख्नु होला र त्यस पछाडि यहाँ टोटल मार्क्स अब्टेन छ र त्यसपछि अब्टेन सिजिपिए अथवा पर्सेन्टेज छ। यदि तपाईँको रिजल्ट सिजिपिएमा आएको छ भने त्यहाँ टोटल मार्क्स अब्टेन नदेखाएको हुनसक्छ। त्यसो भए हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नि टोटल जिपिए चाहिँ कति आयो, मानौँ कि मेरो जिपिए चाहिँ 3.6 आयो भने के गर्नु होला भन्दाखेरि नि यो 700मा 4ले डिभाइड गर्नु होला र 3.6ले मल्टिप्लाई गर्नु होला। त्यो जति दिन्छ त्यो भनेको तपाईँको टोटल मार्क्स हुनेछ, त 595 आउनेछ, ठिक छ। 700मा 3.6ले डिभाइड गरेर 4ले मल्टिप्लाई गर्नुहुन्छ भने यति आउनेछ। यदि तपाईँको 3.6 होइन 4 जिपिए नै आयो भने के गर्न सक्नुहुन्छ, 700 बाई 4 इन्टु 4 गर्नुहुन्छ भने 700 नै आउनेछ। त्यसो भए यहाँ 700 लेख्न सक्नुहुन्छ, ठिक छ। तपाईँको टोटल मार्क्स कति थियो र तपाईँको जिपिए कति छ त्यसबाट हामीले टोटल मार्क्स अब्टेन निकाल्न सक्छौँ। ओके, आशा छ बुझ्नुभयो होला। तपाईँले जस्ट यसमा 595 र यहाँ चाहिँ 3.6 लेखिदिएँ र त्यसपछि मेजर सब्जेक्ट छ। मेजर सब्जेक्ट भनेको तपाईँको कम्पलसरी सब्जेक्टहरू के के थियो त एसएलसी पढ्दाखेरि, तपाईँको म्याथ थियो होला, ठिक छ, अथवा सी म्याथ लेख्न सक्नुहुन्छ। सी म्याथ भनेको कम्पलसरी म्याथ आफैमा भइहाल्यो, त सिधै मैले म्याथ लेखिदिएँ, ठिक छ। त्यसै गरी तपाईँको साइन्स भनेको कम्पलसरी थियो होला, त्यसै गरी तपाईँको इङ्ग्लिस कम्पलसरी थियो होला, फिजिक्स कम्पलसरी, सरी फिजिक्स भन्छु कि अरे नेपाली कम्पलसरी थियो होला। जे जे छ त्यो चाहिँ कमा दिएर यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ओके, त्यसपछि के छ 10+2 अथवा इक्विभेलेन्ट तपाईँको बोर्ड चाहिँ के हो, एनइबी हो, त्यसो भए यहाँ एनइबी लेखिदिनुहोस्, ठिक छ।
त्यसपछि इन्स्टिट्युसन तपाईँको कलेजको नाम चाहिँ के हो त्यो राख्नु होला। मैले चाहिँ जस्ट एउटा यसरी लेखिदिएँ। त्यसै गरी तपाईँको फुल मार्क्स चाहिँ कति छ 10+2 को, त्यो चाहिँ यहाँ फुल मार्क्स राख्नु होला। र मानौँ कि यदि 500 छ भने 500 राख्ने र त्यसपछि टोटल मार्क्स चाहिँ कति अब्टेन भयो त्यो चाहिँ यहाँ टोटल मार्क्स अब्टेन राख्नु होला। त्यो चाहिँ मानौँ कि अब यहाँ अब त्यसै गरी तपाईँको जिपिए छ भने जिपिएमा राख्नुपर्ने हुन्छ। यदि 3.6 छ भने यो चाहिँ 3.6मा अब के गर्नु पर्यो, 4ले डिभाइड गरिदिने र 3.6ले मल्टिप्लाई गरिदिने। यदि मैले 500को दरमा निकाल्छु भने यो 425 आउनेछ। जति हुन्छ त्यति राख्नु होला। मैले जस्ट एउटा ऱ्यान्डम नम्बर राखिदिएँ। मेजर सब्जेक्ट तपाईँको कम्पलसरी सब्जेक्टहरू के के थियो त्यो चाहिँ राख्नुपर्ने हुन्छ। जसरी चाहिँ मानौँ म्याथ छ, फिजिक्स छ, त्यसै गरी केमिस्ट्री छ होइन, अरू जे छ इङ्ग्लिस छ त्यो चाहिँ राख्नु होला, ठिक छ। अरू धेरै कुरा नलेखे पनि यसमा पिसिएम चाहिँ लेख्नु होला, म्याथ फिजिक्स र केमिस्ट्री चाहिँ लेख्नु होला, अरू नलेखे पनि हुन्छ, यसले के खासै केही फरक पार्दैन, ठिक छ। यहाँ पनि खासै केही फरक पार्दैन। ओके, यो राखिसके पछाडि यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा छ supporting documents in JPG format, जेपिजीमै हुनुपर्छ र तपाईँको साइज भनेको मैले भनिदिएको थिएँ 200 केबीभन्दा सानो भयो भने राम्रो है। र त्यो साइज कसरी मिलाउने एउटा अलरेडी नै भिडियो छ, त्यो भिडियो हेरेर गर्न सक्नुहुनेछ। एसएलसीको सर्टिफिकेट चाहियो। एसएलसी सर्टिफिकेट राख्नको लागि तपाईँको अब ल्यापटप अथवा फोनमा हुनुपर्छ अलरेडी नै, र त्यो जेपिजी फर्मेटमा हुनुपर्छ र साइज भनेको 200 केबीभन्दा सानो भयो भने राम्रो। चुज फाइलमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको फोल्डरमा जानु होला, कहाँ छ, मानौँ कि यो छ मेरो जेपिजी फर्मेटमा र यो मेरो चाहिँ एसएलसीको सर्टिफिकेट छ भने यसमा मैले ओपन क्लिक गर्छु, यो चाहिँ मेरो अपलोड हुन्छ र त्यसको नाम चाहिँ यहाँ लेखिनेछ, ठीक छ। अहिले मेरो जुन फाइल थियो त्यसको नाम चाहिँ BKG2 थियो, त्यही भएर यो चाहिँ देखाएको छ। त्यसपछि तपाईँले राख्नु पर्यो 10+2 ट्रान्सक्रिप्ट अथवा ग्रेड सिट राख्नु पर्यो, मार्कसिट राख्नु पर्यो अथवा ट्रान्सक्रिप्ट छ भने ट्रान्सक्रिप्ट राख्नु पर्यो। त्यो राख्नुको लागि फेरि चुज फाइलमा क्लिक गर्नु होला र त्यसपछि तपाईँको फाइल कहाँ छ, मानौँ कि यहीँ छ, त्यसपछि यसमा क्लिक गरेर मैले ओपन गरिदिएँ। तपाईँको ओपनमा क्लिक गरिसकेपछि यहाँ नाम लेखिनेछ। यो नाम लेख्नु भने के हो, यहाँ अपलोड भइसकेको छ। केही गरी यदि तपाईँले मिस्टेक कुरा अपलोड गर्नुभयो भने फेरि चुज फाइलमा क्लिक गर्नु होला। यदि चुज फाइलमा क्लिक गर्नुहुन्छ र सिधै क्यान्सल गरिदिनुहुन्छ भने यहाँ नो फाइल चुजेन आउनेछ, केही पनि अपलोड भएको छैन, ठिक छ। फेरि चुज फाइलमा क्लिक गरेर तपाईँले यहाँ चाहिँ क्लिक गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त यदि अपलोड भएको छ कि छैन त्यो कसरी थाहा हुन्छ, यहाँ नाम पनि लेखिनेछ, त्यसको फर्मेट पनि लेखिनेछ। पासपोर्ट साइजको फोटो राख्नु पऱ्यो, चुज फाइलमा क्लिक गर्नुहोस् र फोटोमा राख्नको लागि फोटो क्लिक गर्नुहोस्, अपलोड गर्नुहोला। पेमेन्ट भाउचर, तपाईँको भाउचर जुन पेमेन्ट गर्नुभएको छ 1600को, त्यसको चाहिँ भाउचर पनि अपलोड गर्नुहोला। जस्ट मैले इक्जाम्पल एउटै फोटो राखेर देखाउँदैछु, तपाईँको आफ्नै डकुमेन्टहरू होला त्यो चाहिँ अपलोड गर्नुहोला। सिटिजनसिप सर्टिफिकेट, सिटिजनसिप भनेको के हुन्छ, दुईवटा साइड हुन्छ, एउटा तपाईँको ब्याक हुन्छ, एउटा फ्रन्ट हुन्छ। फ्रन्ट मात्रै राखे पनि हुन्छ, तर म भन्छु दुइटैले चाहिँ मर्ज गरेर राख्नु होला। त्यसो भए मर्ज गर्नको लागि कहाँबाट गर्ने त्यो चाहिँ बुझौँ, ठीक छ। मर्ज गर्नको लागि एउटा वेबसाइट छ, त्यो चाहिँ वेबसाइटको चाहिँ मैले लिङ्क हालिदिउँला। यहाँ मर्ज पिक भनेर छ होइन, मैले चाहिँ यहाँ राखेको imageonline.com.ua छ। यो चाहिँ मैले लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। तपाईँले दुईवटा अब जुन ब्याक हुन्छ र फ्रन्ट हुन्छ त्यसलाई चाहिँ मर्ज गर्नको लागि यहाँ चाहिँ स्पेसिफाई टु इमेजेस भनेको छ, चुज फाइलमा क्लिक गर्नु होला। चुज फाइलमा क्लिक गरिसकेपछि तपाईँको जुन दुईवटा डकुमेन्ट छ, एउटा डकुमेन्ट पहिला चाहिँ दिनु होला, फ्रन्ट दिँदा हुन्छ। ओपन गर्नु होला र त्यसपछि चुज फाइल सेकेन्डवालामा चाहिँ क्लिक गर्नु होला, फेरि अर्को डकुमेन्ट दिनु होला। मानौँ केसमा मैले क्लिक गरिदिएँ। अब यो दुइटै चुज गरिसके पछाडि तपाईँले सोध्छ तलतिर कम्बाइनिङ सेटिङ्समा मर्ज टु पिक्चर्स होरिजेन्टली राख्ने कि भर्टिकली राख्ने, तपाईँले भर्टिकली चुज गर्नु होला र त्यसपछि तलतिर आएर ओकेमा क्लिक गरिदिनु होला, ठिक छ। ओकेमा क्लिक गरिसके पछाडि तपाईँको चाहिँ यो चाहिँ जुन फोटो छ दुइटै चाहिँ मर्ज हुनेछ र त्यसलाई डाउनलोड गर्नको लागि डाउनलोड प्रोसेस इमेजमा क्लिक गर्नु होला। त्यसबाट के हुन्छ, तपाईँको दुइटै जुन पिक्चर थियो एउटैमा मर्ज भइसकेको छ, त्यसबाट पनि डाउनलोड पनि भइसकेको छ र फर्मेट भनेको जेपिजी अटोमेटिक नै हुनेछ। यसलाई खोल्नको लागि तपाईँले यसमा क्लिक गर्दा हुन्छ अथवा सो इन फोल्डरमा जाँदा पनि हुन्छ। मैले यहीँ खोलेर तपाईँले देखाउन चाहेँ जस्ट एउटा इक्जाम्पलको लागि। हेर्नुहोस्, दुइटै पिक्चर चाहिँ मर्ज भइसकेको छ र क्वालिटी अलिकति पनि घट्दैन, जे क्वालिटी हुन्छ त्यही रहनेछ। त्यसो भए यसलाई अपलोड गर्नको लागि तपाईँले अब बुझिसक्नुभयो कसरी चाहिँ तपाईँ फोनबाट पनि गर्न सक्नुहुन्छ मर्ज दुईवटा पिक्चरलाई होइन, अथवा ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अपलोड गर्नको लागि सिटिजनसिप सर्टिफिकेटमा गएर कुनै अब जुन सिटिजनसिप छ त्यसमा चाहिँ क्लिक गरेर मैले अपलोड गरिदिएँ। यसरी चाहिँ मेरो अपलोड भएर त्यसमा चाहिँ के छ, इक्विभेलेन्ट सर्टिफिकेट। यदि तपाईँ इन्डियाबाट अरू कतैतिरबाट केही अब पढेर आउनु भएको छ होइन, त्यसले इक्विभेलेन्ट गराउनु पर्छ भने तपाईँको चाहिँ इक्विभेलेन्ट सर्टिफिकेट पनि अपलोड गर्नुहोला। र यो सबै राखिसके पछाडि तपाईँले आई एग्रीमा क्लिक गर्नुहोला। तर म एकचोटि फेरि भन्छु कि तपाईँले एकचोटि सबमिटमा क्लिक गरिसके पछाडि तपाईँले फेरि कुनै पनि किसिमको कुरा एडिट गर्न पाइँदैन। त्यही भएर चाहिँ पहिला सुरुमै सबै कुरा एकचोटि राम्रोसँग चेक गर्नुहोला। यदि कुनै कुरा मिस्टेक छ भने अहिले सच्याउनु होला। यसभन्दा अघिको पेजमा यदि मिस्टेक छ भने प्रिभियसमा क्लिक गरेर फेरि चाहिँ गएर तपाईँले सच्याउन सक्नुहुनेछ। त यसरी गरेर तपाईँले चाहिँ सबै कुरा ठिक छ भने त्यस पछाडि तपाईँले सबमिटमा क्लिक गर्नुहोला र सबमिटमा क्लिक गरिसके पछाडि तपाईँको सबै कुरा सबमिट हुनेछ र यसरी चाहिँ तपाईँको फर्म चाहिँ सबमिट भइसके पछाडि अब बाँकीको प्रोसेस के हो त्यो चाहिँ म भन्नेछु, ठिक छ। त यति कुरा चाहिँ हाम्रो थियो फर्म भर्दाखेरि, ठिक छ। यो चाहिँ हाम्रो स्टेपहरू हुने भयो। अब बुझौँ एडमिट कार्डको कुरा। एडमिट कार्ड चाहिँ कसरी लिने त? जुन चाहिँ तपाईँले अब फर्म भर्नुभयो नि त्यसमा चाहिँ एउटा रिफरेन्स नम्बर आउनेछ। सबमिट गरिसके पछाडि तपाईँले एउटा रिफरेन्स नम्बर दिनेछ, त्यो रिफरेन्स नम्बर तपाईँ नोट गर्नुहोला। Entrance card will be available after 2 days of the form submission. तपाईँको फर्म चाहिँ पहिला रिभ्यू हुन्छ र त्यस पछाडि तपाईँको फर्म के हुन्छ, तपाईँको एक्सेप्ट हुनेछ र यो रिफरेन्स नम्बरबाट चाहिँ तपाईँले इन्ट्रान्स कार्ड लिन सक्नुहुनेछ। Applicant must bring entrance card and bank voucher of NRS 1600 to appear in the examination. तपाईँ एक्जाम दिन जाँदाखेरि यो जुन 1600 को जुन ब्याङ्क भाउचर छ त्यो र यो जुन एडमिट कार्ड आउनेछ तपाईँको त्यो एडमिट कार्ड र त्यसै गरी तपाईँको नागरिकता सिटिजनसिप अथवा ड्राइभिङ लाइसेन्स चाहिँ तिनैवटा कुरो चाहिँ ओरिजिनल चाहिन्छ, त्यति बेला चाहिँ लग्नुपर्ने हुन्छ। र यो जुन एडमिट कार्ड हुन्छ त्यसलाई चाहिँ कलर प्रिन्ट गराउनु होला, त्यो चाहिँ चाहिन्छ। ओके, त्यस पछाडि कुरा रह्यो कि हेल्प डेस्क, यदि तपाईँले कुनै पनि किसिमको समस्या भयो भने चाहिँ कहाँ कन्ट्याक्ट गर्ने त? तपाईँले यो जुन अब तपाईँको पोखरा युनिभर्सिटी छ त्यसमै चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। उहाँको चाहिँ फोन नम्बर चाहिँ यस प्रकार छ, यसमा चाहिँ तपाईँले कल गरेर सोध्न सक्नुहुन्छ कुनै समस्या भयो भने। अथवा तपाईँले मलाई इमेल गर्न चाहनुहुन्छ भने यो इमेल एड्रेस रहेको छ brijkishorprasad196@gmail.com, अथवा मेरो फेसबुकमा गएर ब्रिजकिशोर जयसवालमा चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुनेछ, अथवा तपाईँ इन्स्टाग्राममा गएर brijkishore_jaiswalमा चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुनेछ। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।